अर्ली 2023मा च्याट जीपीटीको क्रिएटर, ओपन एआईको फाउन्डर स्याम अल्टम्यानलाई इन्डिया आएको बेलामा त्यहाँको टेक कम्पनीको सिइओले एउटा क्वेसन सोधेका थिए। त्यो क्वेसन के थियो भने, सानो तर स्मार्ट टिम जसको बजेट $10 मिलियन जतिको छ भने उसले एआई क्षेत्रमा केही इम्पोर्टेन्ट क्रिएसन गर्न सक्छ कि सक्दैन भनेर सोधेका थिए। त्यसको रिप्लाईमा स्याम अल्टम्यानले के भनेका थिए भने, हाम्रो बेसिक मोडलहरूको प्रशिक्षणमा प्रतिस्पर्धा गर्नु व्यर्थ हुनेछ भनेका थिए।
Where is it that a team from India, three super smart engineers with not 100 million, but let's say 10 million, could actually build something truly substantial?
Look, the way this works is we're going to tell you it's totally hopeless to compete with us on training foundation models. You shouldn't try. And
त्यसको मतलब तिमीहरू हामीसँग कम्पेयर गर्न सक्दैनौ भन्ने थियो। तर चाइनाको एउटा सानो एआई कम्पनी जसले जम्मा $5.6 मिलियनको बजेटमा च्याट जीपीटी जस्तो एक्सपेन्सिभ मोडललाई टक्कर दिने डिपसिक R1 नामको मोडल लन्च गरेको छ। यसले गर्दा अमेरिकन सेयर मार्केटले एकै दिनमा $1 ट्रिलियनको लस झेल्नु पर्यो। त्यसमा एआई चिप्स बनाउने कम्पनी एनभिडिया, जसलाई टेक जायन्ट भनेर पनि चिनिन्छ, उसको $600 बिलियन एकै दिनमा गायब भएको छ। अमेरिकाकै इतिहासमै एकै दिनमा यति धेरै लस कुनै कम्पनीले पनि झेल्नु परेको थिएन। त्यसो भए चाइनिज स्टार्टअप कम्पनीले लन्च गरेको आर्टिफिसियल इन्टेलिजेन्सको मोडल डिपसिक R1 के हो र किन यसको रिलिजले गर्दा अमेरिकाको सिलिकन भ्यालीका ठुला ठुला टेक कम्पनीहरू डराउनु पर्यो त? पछिल्लो समय साइन्स, टेक्नोलोजी र ट्रेडमा चाइनाले अमेरिका लगायत अन्य पावरफुल कन्ट्रीहरूलाई टक्कर दिइरहेको छ। त्यसैको बिचमा चाइनामा 2023मा स्थापना भएको एआई कम्पनीले 2 वर्ष नबित्दै डिपसिक नामको एआई मोडल निकाल्छ, जुन एआई मोडलले ओपन एआईको च्याट जीपीटी, मेटा र गुगलको जेमिनाई जस्ता पावरफुल एआई मोडललाई समेत पछाडि पारेको छ। यो डिपसिकको लेटेस्ट R1 मोडललाई जम्मा $5.6 मिलियनको बजेटमा ट्रेन गरिएको छ। एउटा एआई मोडललाई ट्रेन गर्नका लागि धेरै इफर्ट लगाउनु पर्ने हुन्छ। त्यो एआई मोडलभित्र सम्पूर्ण इन्फर्मेसन राखेर त्यसलाई ट्रेनिङ दिनुपर्ने हुन्छ। एनालिस्टहरूको अनुसार यो डिपसिक एआईको मोडललाई ट्रेनिङ दिनका लागि ठुला अमेरिकन टेक कम्पनीहरूको भन्दा 100 गुणा कम कस्ट लागेको छ। यानि कि च्याट जीपीटीको मोडललाई ट्रेन गर्नका लागि $540 मिलियन लागेको थियो। त्यस्तै डिपसिक मोडललाई ट्रेन गर्नका लागि जम्मा $5.6 मिलियन लागेको छ। रेगुलर युजरहरूले डिपसिकको R1 model फ्रीमा युज गर्न सक्छन्, जसले गर्दा धेरैजसो मानिसहरू च्याट जीपीटीको सट्टा डिपसिक युज गर्न थालिसकेका छन्, किनकि च्याट जीपीटीको प्रिमियम भर्जन युज गर्नका लागि पैसा धेरै तिर्नुपर्ने हुन्छ। पछिल्लो समय अमेरिकाले कम्प्युटिङ एआईको चिप्स चाइनालाई बिक्री गर्नका लागि रेस्ट्रिक्सन गरेको छ। अमेरिकाले एआई चिप्स चाइनामा बिक्री गर्नका लागि रेस्ट्रिक्सन गरे तापनि एउटा सानो चाइनिज कम्पनीले सस्तो, पुरानो र आउटडेटेड चिप्सलाई युज गरेर एउटा पर्फेक्ट, युनिक, एकुरेट र एफिसियन्ट आर्टिफिसियल इन्टेलिजेन्सको मोडल लन्च गरेर एआईको दुनियाँमा नयाँ तरङ्ग ल्याएको छ।